ल मेरा जनताहरू होइन आइसक्नु भएको हो, आइसक्नु भएको छ। र हामी पनि अब रेडी हुँदैछौँ। राहुलजी 11:30 बजे भन्नुहुन्छ त राहुलजी? हो ल ठिक छ। र फाइनली हाम्रो सन्दीपजीको इन्स्टा X5 पनि आएको छ होइन, X5 पनि आएको छ। र सबैजना राम्रो राम्रो भएर होइन रेडी हुनुभएको छ होइन। अब चाहिँ टक्क जानुपर्छ। र आज हामी चाहिँ फ्रेडरिक्टन जाँदैछौँ। NCANB हाम्रो संस्था छ फ्रेडरिक्टनमा र उहाँहरूले चाहिँ पिकनिक आयोजना गर्नुभएको छ र त्यसमा चाहिँ हामी इन्भल्भ हुन चाहिँ हामी जाँदैछौँ। र होप एकदम रमाइलो हुनेछ है। कस्तो राम्रो यो के अरे यो फाँट है, यता पनि कस्तो चौर है, कस्तो मजा आएको। ल अहिले चाहिँ हामी नेपालको बाटोतिर होइन हिँडेको जस्तो एकदम फिल भएको छ। बाटो पनि त्यस्तै छ। हो यता त ताल रहेछ है, यता ताल, यता बाटो छ भने यता चाहिँ यो टाइपको बाटो छ, जङ्गल छ।
के भिडियो खिचेर राखे।
हामी चाहिँ अहिले चाहिँ लगभग ब्रिज क्रस गर्न लागिरहेको छ होइन। यो थाहा भएन के ब्रिज हो, यो चाहिँ म भरे नेटमा हेर्छु म।
अर्मक the gate
ल बब्बाल होइन,
Saint John River.
यो सेन्ट जोन रिभर हो, सेन्ट जोन रिभरको के ब्रिज हो त्यो चाहिँ भरे हेरौँ ल
घाम लागेपछि यस्तो चाहिँ राम्रो।
दामी रहेछ त, यसरी देख्न पाए पो मजा आउँथ्यो त उतापट्टि है।
है। ओहो ओहो मस्त मस्त ल, कस्तो मजा घाम लाग्यो अहिले ल, ठिक्क पुग्ने होला, राम्रोसँग घाम लाग्यो ल।
त्यो पिआईको
र अहिले फाइनली हामी आइसकेछौँ पिकनिक स्पट है। ल सबै ओर्लिसकेछौँ है हामी।
यता दाइ फोनमा दाइ।
नमस्ते
म ज्वाला
नमस्ते, म चाहिँ मनु।
के त म्यापले यहाँनिर बाटो सकाइदियो क्या।
ल नमस्कार सबैजनालाई। सर नमस्कार।
ल संयोगले बल्ल हेत्तेरिका
बल्ल बल्ल होइन, हजुर हजुर एकदम
ल परिचय
यत्रो चाहिँ नि कति कुरा गरियो है।
हो। म नेपालबाट चाहिँ उहाँ सरसँग चाहिँ कुरा गरेको र फाइनली आज भेट भयो, एकदम खुसी लाग्यो सर।
एकदम खुसी लाग्यो संयोगले, ल बहुत खुसी। Welcome to Fredericton भन्नु पर्यो आजलाई।
धन्यवाद सर, धन्यवाद धन्यवाद
सबैसँग चिनजान गरौँ।
तपाईँको नाम के हो, परिचय पाउँ?
सर। मेरो चाहिँ मनु दुरा लमजुङ सर,
हजुर, मनोज नेउपाने, म चाहिँ धरान।
धरान। ओ धराने, ओके, हल्का साम्पाङ है।
हामी हल्का साम्बाङ।
ल ठिक छ ल।
यसो गरौँ ल, पहिले ब्रेकफास्ट लिउँ न, त्यहाँ रेडी छ हाम्रो है, चिया यसो ब्रेडहरू केही छ, अन्डा सन्डा यसो लिउँ, अनि त्यसपछि
हो र हुन्छ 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 हुन्छ
चिया कफी अन्डा
ब्रेकफास्ट त गर्नु छँदैछ नि
हुन्छ,
चिउरा के के छ पाउँ?
फेरि।
एकदम एकदम भइहाल्छ।
समोसा।
तिमीले भने जस्तै रहेछ त।
ब्रेकफास्टतिर होइन लाग्दैछौँ। ल अहिले चाहिँ यहाँ चिया सर्भ हुँदैछ होइन, चिया होइन, टिपिकल
टिपिकल नेपाली पिकनिकको ब्रेकफास्ट पाउरोटी अनि जाम अनि अन्डा अनि त्यसपछि समोसा छ।
समोसा छ होइन, यहाँ क्रोसन छ।
यो चाहिँ ठ्याक्कै नेपालमा हामीले जसरी पिकनिक जाँदाखेरि सुरुमा स्टार्ट गर्थ्यौँ, डिट्टो त्यसरी नै स्टार्ट छ। हामी इन्जोय गर्छौँ।
हामी जहाँ गए पनि, जुन कुनामा गए पनि नेपाली नेपाली नै हो होइन।
मात्र होइन तपाईँले भने जस्तै भयो त।
हाम्रो मङटन फ्यामिली है, मङटन फ्यामिली
हेभी तरिकाको चाहिँ पिकनिकमा नि आउनु पाएको छैन, तोडिसक्यो होइन।
होइन।
खाने पहिला खाउँ अनि सल्लाह गरौँला।
त्यही त
समोसा मिठो रहेछ।
हो। यो चाहिँ पिकनिक स्पट र उहाँहरूले चाहिँ एकदम राम्रो ठाउँमा चुज गर्नुभएको रहेछ होइन। यहाँ चाहिँ याचुहरू छन् होइन, अनि इन्भाइरोमेन्ट पनि एकदम मजाको होइन। त्यो पानी, यता पानी छ भने यता ग्रासल्यान्ड छ होइन। एकदम मजाको ठाउँ छ यो चाहिँ। कहिले राली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो।
मन पर्यो।
मन पर्यो, छातै मन पर्यो,
तर पनि मन पर्यो, यसलाई मन पर्यो।
खै त अरू मान्छे।
नमस्ते। ल, यहाँ वाटरमेलन। हस्, हस्, हुन्छ, हस्, धन्यवाद। ल। कान्छीलाई। नमस्ते है, नमस्ते। म चाहिँ मनुदुरा।
विशाल कोइराला।
है, मनुदुरा लमजुङ, लमजुङ।
यादव।
म चाहिँ, हजुर, म चाहिँ मनुदुरा लमजुङ छ।
तपाईँको बसाइ?
बसाइ हामी मङ्कटन। मङ्कटन, हामी मङ्कटनवासी।
10-15 जना आउनु भएको छ।
हजुर, हजुर, हजुर। हो।
रेफुजी कोअर्डिनेसन भइरहेको थियो होला,
हो, हो, हो।
मङ्कटनमा त राम्रै होला नै?
छैन।
भने सुनेर कति, लगभग 200-300 जना?
200 प्लस त्यस्तै होला।
छन् है?
हजुर।
मङ्कटनमा धेरै छ।
2-3 वर्ष अगाडि मेरो जानकारीमा हुँदाखेरि त्यति थिएन कि त्यहाँ?
छैन, छैन, 2-3 वर्ष अगाडि त्यही 10-15 जना त्यस्तै।
त्यो पनि मुस्किल होइन? अहिले बिचमा आएका सबै वर्क पर्मिटमै आएका सबै?
कोही वर्क पर्मिट, कोही स्टुडेन्ट,
अनि स्टुडेन्टमा आए, अनि त्यस पछाडि न्यू
अनि कोही पिआर लिएर आए।
अब
ल, नमस्ते सहेश, नमस्ते, नमस्ते।
नमस्ते। आराम हुनुहुन्छ?
एकदमै आराम, एकदम। हामी चाहिँ मङ्कटनवाला।
चिनेँ दाइ, हजुर, मानुदुरा, म चिन्छु हजुरलाई।
ल, हामीले केही छ भने सहयोग गर्ने है।
ठिकै छ, अहिले चलिरहेको छ। हुन्छ, के भयो भने बोलाउँला। बिहान आउनुभयो क्या तपाईँ राहुल तपाईँहरूसँगै?
हामीसँगै आएको। ल, यहाँ चाहिँ हाम्रो सरी, यहाँ चाहिँ हाम्रो पकाउने कार्यक्रम हुँदैछ है। हेलो, नमस्ते सबैजनालाई। रमाइलो हुँदैछ है आज है। हुन्छ हुन्छ, एकदम एकदम हुन्छ हुन्छ। म हल्का यो भिडियो हल्का लिनेछु होइन। एकदम हुन्छ नि।
गरौँ, चिनजान पनि गरौँ।
एकदम एकदम एकदम।
कस्तो हुँदैछ दाइ? मङटनदेखि आउनुभयो, thank you very much.
हो, तपाईँले इन्भाइट गर्नुभयो, एकदम खुसी लागिरहेछ अहिले है, एकदम खुसी लागिरहेछ। नयाँ नयाँ होइन मान्छेहरूसँग भेट हुन पाइरहेछ है, एकदम खुसी, एकदम एकदम।
मङटनमा हरि सेडाईसँग हजुरको चिनजान छ, भेटघाट छ?
हरि सेराई, ए हो, हुनुहुन्छ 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 हुन्छ हुन्छ।
हरि सेडाई ट्रक ड्राइभर उहाँलाई केही पर्दैन, विनोद कोइराला भन्ने भाइले सम्झेको छ धेरै भनेर त्यति मात्रै रेकर्ड
हजुर, एकदम। ल हुन्छ, यो भिडियोमा आउँछ होइन, उहाँले ट्याक्कै हेर्नुहुन्छ।
ए उहाँ हाम्रो सँगै हो क्या घर?
नजिकै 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 नजिकै।
हो,
हेलो, नमस्ते, म चाहिँ मनु है।
म चाहिँ अशोक, घर चितवन, चितवन टाढी।
ए चितवन कता? टाढी, ए ओके ओके।
जानुभएको छ?
पहिला घर उतै थियो,
कहाँ थियो? कहाँ थियो घर?
विकास चोक।
विकास हो, विकास हो भने त आत्तारी नजिक पऱ्यो कि क्यान्सर?
क्यान्सर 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 क्यान्सर। भनेपछि आज तपाईँ किचन हेर्दै हुनुहुन्छ
अँ, यो हल्का छोडिदिउँ भनेर।
हो? आज के के बन्दैछ त आज? यता चिकन छ भने यता अचार, यो चाहिँ पनिर तरकारी होइन, यो चाहिँ राजमा, अनि अन्डा हुँदैछ। अरू चाहिँ के के छ अरू? हुन त
मैले यादै गरिनँ के के थियो भनेर।
हो, हुन्छ, एकछिनपछि फेरि उ गर्छु म। ल नमस्ते सबैजनालाई, खिच्न मिल्छ कि मिल्दैन है? नमस्ते सबैजनालाई है है। हो, खुसी लाग्यो तपाईँहरूसँग भेट भएर है।
हामीलाई पनि एकदम खुसी लाग्यो। अब तपाईँहरू उहाँदेखि आइदिनु भयो, हाम्रो कार्यक्रम सफल बनाइदिनु भयो होइन।
हो, अझै हुन बाँकी छ, भर्खर त सुरु हुँदैछ है।
भर्खर सुरु हुँदैछ, त्यही पनि रमाइलो भइरहेछ।
हो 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 हो, हस् हस्। यो पार्क चाहिँ रमाइलो छ, यता साना बाबु नानीहरू खेलिरहेछन् होइन, यता वाटर फ्रन्ट छ है, पार्क मजाको छ। हजुर सर, हजुर, हाम्रो त पहिल्यै परिचय भइसक्यो होइन।
कति भयो अब आउनुभएको तपाईँ?
हामी यो अक्टोबरले 2 वर्ष हुन्छ, 2 वर्ष भर्खर भर्खर नेपालबाट।
2 वर्ष भर्खर आउनुभएको रहेछ। टोरन्टोदेखि आउनु, नेपालदेखि आउनुभएको रहेछ है?
हजुर हजुर हजुर।
ठिक छ।
ल खुसी लाग्यो तपाईँसँग भेटेर होइन। हल्का लिँदैछु यो होइन, हल्का।
ए लिनु न, सबैले लिनु न।
केही पऱ्यो कसैलाई भने चाहे मङटनमा पऱ्यो, चाहे फ्रेडरिकमा पऱ्यो, चाहे जहाँसुकै न्यु ब्रन्सविकमा परोस्, सबै मिलेर कसरी सहयोग गर्न सकिन्छ, कुन तरिकाले, त्यो हामी सहयोग गर्ने नै हो। त्यो च्याप्टरमा हाम्रो चाहिँ अब स्टुडेन्ट सपोर्ट प्लस हामीले कुनै पनि पिआर नहुनेहरूलाई पिआर सपोर्ट जबहरू पनि हामीले ट्राई गरिरहेको छौँ खोज्नलाई क्या, कन्स्ट्रक्सनतिर, अरू कुनै फिल्डमा, फार्मतिर होइन, त्यो पनि हामीले फुल्ली सपोर्ट टिम बनाएर जाँदैछौँ निकट भविष्यमा। यो त हाम्रो खालि कल्चरल फोकस नै हो यो चाहिँ, तर एनआरएनको मार्फत त्यहाँ जाँदैछ।
बराबर
त्यो टिम चाँडै नै हुन्छ। त्यो बेलामा चाहिँ हामीलाई मान्छे चाहिन्छ, तपाईँहरू आउनुपर्छ, सँगैका साथीहरू, मङटनको साथीहरू आएर सँगै बसेर बरु भर्चुअल मिटिङ गरौँला, पर्सनल गर्न नसक्दा कहिलेकाहीँ हामी आउँला न मङटन, कुन टाढा हो र होइन, त्यहाँ बसेर गफ गरौँला, कफी खाउँला, त्यो गर्ने हो।
सबै इक्वल थियो एउटा ठेकीले।
र सपोर्ट ब्याकअप गर्दै सबैलाई पहिला त नम्बर 1 उहाँहरूको स्थायी बसोबासको व्यवस्थापन मिलाउने कोसिस गर्ने हो। मिलाउने हामीले होइन, गभर्मेन्टले जबहरू चाहिँ हामीले मिलाउन सक्छौँ क्या।
ए उहाँ त किङ्सको टिममा हुनुहुन्छ होइन? उहाँ सानुजी मैले देख्छु, म त त्यहाँ रेगुलर जाने, मेरो त अफिसै त्यहीँ हो,
जस्तो मैले पनि यहाँनिर लास्ट इयरको मेरो आफ्नै रेकर्डमा पनि 15-16जनालाई मैले जब लगाइदिएको छु डिफ्रेन्ट प्लेसमा क्या,
है।
नजिक।
कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको चाहिँ?
डिफ्रेन्स हो। 7 वर्ष।
7 वर्ष भइसक्यो है।
गर्दाखेरि सबैजना ल जसले सुन्नु भएको छ यता सेन्टरमा आउँ। अब यहाँ रमाइलो गर्नुपर्छ। ल म गीत बजाउँछु है।
ल एकदम जाओस् जाओस्। ल अहिले भने चाहिँ यहाँ ग्रुपिङ हुँदैछ होइन।
पिकनिक भनेको यही हो सबै।
दिलमा खोपे भन्न पनि तिम्रै नाउँ, मनै तिम्रै नाउँ, तमसुकै गरिदिए धनै तिम्रै नाउँ। आफ्नो मन त, ए आफ्नो मन त, ए आफ्नो मन त मायामा धाइरहने, ए मायाको मन ढुङ्गामा जाइरहने।
ए मेरो मन त अर्कैको भइरहेछ, ए बिना सिद्धि यो केटो भइरहेछ।
पराना पराना संसार यस्तै रहेछ पराना।
पराना पराना संसार यस्तै रहेछ पराना।
पराना संसार यस्तै रहेछ पराना।
व्यर्थै माया, ए व्यर्थै माया, ए व्यर्थै माया नगर जानी त, ए एउटा हातले बस्दैन ताली त।
पराना पराना संसार यस्तै रहेछ पराना।
पराना पराना संसार यस्तै रहेछ पराना।
तुझको जमाने के आगे मैं छेड़ूंगा ना छोड़ूंगा, आंखें चुराएगी भी तो मिलाऊंगा। जा जा के बहाने बनाएंगे दे दूंगा दिल फेंकूंगा, झूठे मूठे वादे सुना के फंसाऊंगा।
हुस्न का आशिक हुस्न का दुश्मन, अपनी अदा है यारों से जुदा, बचना है हसीन।
बचना है हसीनों, लो मैं आ गया। हुस्न का आशिक हुस्न का दुश्मन, अपनी अदा है यारों से जुदा, बचना है हसीनों, लो मैं होगी मुझसे शादी करोगी, शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी। झुमका दिलाऊंगा, कंगना दिलाऊंगा, सब कुछ मैं लाऊंगा तेरी कसम। चंदा चुराऊंगा, तारा मिलाऊंगा, सूरज झुकाऊंगा तेरी कसम। कभी तो मेरी जान दीवानी बनोगी, मुझसे शादी करोगी, शादी करोगी।
शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी। अरे कब तक जवानी छुपाओगी रानी, कंवारों को कितना सताओगी रानी, कभी तो किसी की दुल्हनिया बनोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी।
चटपटे स्टेसन होइन, चटपटे एकदम बाँडिराख्नु भएको छ है, रमाइलो छ।
तिमी कहाँ हराइदिएको?
र अहिले चाहिँ चटपटे समय भएको छ होइन गाइज। चटपटे कस्तो छ होइन? हो ल ल, यो चटपटे समय एकदम रमाइलो भइरहेछ होइन। हाम्रो दिदीबहिनीले पनि लियौँ होइन चटपटे। चटपटे समय भइरहेछ होइन, कस्तो भइरहेछ चटपट है? है है ल है ल। हाम्रो यहाँ जेन्ट्स ग्रुपमा पनि होइन चटपटे चलिरहेछ है।
एकदम आफ्नो पनि देखाउनु पर्यो नि।
हो, मेरो पनि एकदम। र अहिले भने चाहिँ खाना खाने टाइम भएको छ होइन, र सबैजनाले खाना लिनु भएको छ भने सबै लाइनमा हुनुहुन्छ है। खानामा चाहिँ पुलाउ छ र अन्य तरकारीहरू।
पर पर छरिएर रहनुभएका सबैलाई नजिक आइदिनु हुन आग्रह पनि गर्दछौँ। अब हामी हाम्रो स्वादिष्ट परिकारहरू खाने क्रममा छौँ। लामो प्रतीक्षा पश्चात खानेकुराहरू तयार भएका छन्।
अहिले चाहिँ लाइनमा छन् सबैजना। कस्तो भइरहेछ खाना? हस्, ल इन्जोय गर्नु होला। हस् हस्।
भर्खर खाना सुरु गरिरहेको छु, मिठो होला जस्तो छ हेर्दै होइन, रमाइलो भइरहेको छ।
हो, टेस्ट गर्नुहोस्। हो, रमाइलो, अभियसली रमाइलो भइरहेछ। ल मेरो टर्न भने भर्खर आयो होइन। हाम्रो मङटन बासी चाहिँ ओहो सकिसक्नु भएछ त
खाली भइसक्यो।
है। दिव्याजी कस्तो लाग्दैछ? ठिक छ है त, हजुरले सकिसक्नु भयो?
मैले त भ्याइसकेँ।
ल म यसो एकपटक राउन्ड लगाएर आउँछु म यहाँ है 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 हो है हो।
मिठो छ, एकदमै मिठो, सोचेको भन्दा साह्रै मिठो।
उहाँलाई धेरै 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 धन्यवाद होइन, जसले पकाउनु भयो होइन।
जो चाहिँ खाना बनाउनु भयो सबैजनाको एकदम के भन्छ मिठो स्वादिष्ट छ।
हो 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 होइन।
खाना खाने बेला भएको छ,
ल
रमाइलो भइरहेछ।
हजुर, एकदम रमाइलो त एकदम अति।
पिकनिक एकदम रमाइलो भइरहेछ, खाना खाने बेला भएको छ।
हो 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 हो। यता माथि
हामीलाई चाहिँ एकदम रमाइलो, फर्स्ट टाइम हाम्रो चाहिँ, तर एकदम एकदम सबैजनासँग घुम्नु भयो, फर्स्ट टाइम जस्तो लाग्यो मलाई एकदम।
होइन? ए हो, ए है है, हस् हस्, ल ल ल इन्जोय गर्नु होला है। ल हस्।
खाना खानुभयो तपाईँले?
छैन, मैले लिएको छु, अब खान्छु।
ला हो, हामीले पो पहिला खाएछ, पाहुनालाई नदिकन।
होइन होइन, म खान्छु।
लाइनमा।
हो, फर्स्टली हाम्रो कन्ट्याक्ट भएको उहाँसँग होइन।
हजुर दाइ, आइदिनु भयो इन्भिटेसन स्वीकारेर, thank you very much सबैजनालाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई इन्भाइट गरिदिनु भयो है। है एकदम रमाइलो हुँदैछ एकदम है।
हजुर दाइ, thank you thank you.
ल खाना त ठिक छ
एकदम मिठो, एकदम टप Top class.
होइन?
हामीलाई भन्दै हजुरहरूलाई कस्तो लाग्छ भन्ने कुरो।
ओहो, मैले टेस्ट गरेको छैन, अब म टेस्ट गर्छु होइन।
त्यो पाहुनाहरू नखाइकन हामीले खाएको पनि लाजै भयो।
ठिकै छ।
होइन, त्यो उहाँले खाइसक्नुभयो, म मात्रै अलिकति अन्तिममा है।
ल ठिक छ, हवस्।
ल इन्जोय गर्नु होला।
हस् त।
हस् हस्। र अहिले भने म चाहिँ हाम्रो सर रुद्र अधिकारी, जो उहाँ चाहिँ Nepali cultural association of New ब्रुन्सविकको अध्यक्ष हुनुहुन्छ होइन, उहाँसँग भेट भएको छ हाम्रो लामो समयपछि।
हो,
सायद म नेपालमा हुँदा नै हजुरसँग कन्ट्याक्ट भएको थियो र आज चाहिँ यो माहौल मिलाइदिनु भयो।
सम्पर्क भएको थियो। हो,
सर्वप्रथम त तपाईँलाई एकदम धन्यवाद है।
हजुर
भेटघाट भयो, रमाइलो भयो। र यो प्रोग्रामको संक्षिप्त चाहिँ हजुरको केही भनाइहरू राख्न अनुरोध गर्दछु।
हजुर। सर्वप्रथम त मोहनजी यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
सर्वप्रथम त यहाँहरूले हाम्रो आतिथ्यतालाई स्वीकार गरेर यति लामो 2 घन्टा ड्राइभ गरेर यहाँ आइदिनु भयो सम्पूर्ण टिम लिएर, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। नेपालदेखि नै हामी सम्पर्कमा थियौँ तपाईँ आउनुभन्दा अगाडिदेखि। अब यो मौका चाहिँ भेट हुने मौका मिलेको थिएन, आज संयोगले जुर्यो।
यस्तै कार्यक्रमहरू आयोजना गर्दाखेरि चाहिँ एक नेपाली नेपाली बीच भेटघाट हुन्छ भनेर चाहिँ हामीले यो कार्यक्रम वार्षिक रूपमा आयोजना गर्ने गरेका छौँ। यो कार्यक्रम चाहिँ Nepali Cultural Association of New Brunswick 2014मा स्थापना गर्नको लागि ठुलो भूमिका खेले पश्चात निरन्तर रूपमा यसको संस्थापक अध्यक्ष भएको हिसाबले अहिलेसम्म चाहिँ वर्षभरिमा विभिन्न कार्यक्रमहरू हामी गर्छौँ। जस्तो वार्षिक रूपमा हामी एउटा चाहिँ पिकनिक कार्यक्रम आयोजना गर्छौँ, सबै नेपाली सदस्यहरूलाई समेटेर यो विदेशी भूमिमा आफ्नो कार्यव्यस्तताका बावजुद एक दिन भेला भएर रमाइलो गरौँ, नाचगान गरौँ, मिठो मिठो खानेकुरा परिकार बनाएर खाउँ भन्ने एउटा मुख्य उद्देश्य नै त्यही हो। त्योभन्दा बाहेक हामीसँग केही पनि अरू उद्देश्य छैन। यो वार्षिक कार्यक्रम अनुसार चाहिँ हरेक वर्ष यो कार्यक्रम आयोजना गर्ने गरिएको छ। त्यसमा यहाँहरू आइदिनु भयो, यसको लागि पहिले धेरै धेरै धन्यवाद। यो कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि लगभग आज हामी 125 प्लस हेड काउन्ट चाहिँ उपलब्ध भएको छौँ। अझै कतिपय साथीहरू चाहिँ अब कार्यव्यस्तताको आफ्नै वर्क स्केड्युलले गर्दाखेरि आउन सक्नु भएन। त्यो सबैलाई अब सधैँ सबैको लागि अनुकूल समय जुटाउन पनि गाह्रो हुने रहेछ, तर पनि सबैलाई भरसक चाहिँ मिल्ने गरी हामी चाहिँ यो कार्यक्रम तय गर्छौँ। यो संस्था 2014मा स्थापना भए पश्चात नेपालीहरू त्यतिखेर एकदम नगण्य मात्रामा औँलामा गन्न सकिने अवस्थामा थियौँ।
हजुर,
आफ्नो भाषा संस्कृति देश छोडेर परदेश गए पनि आफ्नो भाषा संस्कृति चाहिँ सँगै साथै लिएर आउने एउटा जुन नेपालीहरूको कल्चर छ, परम्परा छ, त्यसलाई जीवन्त राख्नुपर्छ। हाम्रो आगामी पुस्ताले पनि आफ्नो भाषा संस्कृति परम्परा रीतिरिवाज बिर्सनु हुन्न भन्ने हिसाबले चाहिँ आधिकारिक रूपमा एउटा संस्था दर्ता गरेर त्यही संस्थालाई निरन्तर रूपमा चाहिँ चलाइरहेका छौँ। यहाँका लोकल अरू एथ्नोकल्चरल कम्युनिटीहरूसँग पनि इन्टिग्रेसन गर्दै विभिन्न कार्यक्रमहरू एक्सचेन्ज गर्दै आफ्नो पहिचान स्थापना गर्न सफल भएका छौँ। वार्षिक रूपमा चाहिँ कल्चरल एक्सप्रेसन फेस्टिभल भन्ने यहाँको मल्टिकल्चरल एसोसिएसनले चाहिँ आयोजना गर्ने वार्षिक ठुलो मेला लाग्छ, एउटा कल्चरल मेला। त्यो कार्यक्रममा पनि नेपालीहरूको प्रतिनिधित्व असाध्यै राम्रो छ। 6-7 वटा 8 वटासम्म हामी पर्फर्मेन्सहरू दिन्छौँ। सबैले नेपाली कार्यक्रमको प्रतीक्षा गर्छन्। त्यो हिसाबले चाहिँ यो वान अफ the programme यो हाम्रो पिकनिक प्रोग्राम हो। त्यसै गरी नयाँ वर्ष सेलिब्रेसन पनि हामी गर्छौँ। अब विभिन्न साना साना क्लस्टर रूपमा पनि मङ्कटनमा ठुलो कम्युनिटी भइसकेको छ नेपाली कम्युनिटीहरू। अरू सेन्ट स्टिभनबाट पनि साथीहरू आउनु भएको छ आज। यसै गरी फ्रेडिक्टनभन्दा बाहिरबाट पनि अरू साथीहरू जोइन गर्दाखेरि हामीलाई चाहिँ अति प्रेरणा मिल्छ, उत्साह मिल्छ र सम्भव भएसम्म सबैलाई समेटेर एउटा छाता सङ्गठन नेपालीहरूको साझा, आखिर जहाँ गए पनि जहाँ बसे पनि हाम्रो नेपाली भाषा संस्कृति परम्परा एउटै हो।
एकदम एकदम।
त्यसैले त्यसैलाई चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले यो संस्था चलाइरहेका छौँ। त्यही हिसाबले आज हाम्रो यो मौका जुरेको हो। फेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, तपाईँलाई पनि एकदम धन्यवाद छ उहाँलाई पनि होइन।
हस्, thank you so much. ल, एकदम खुसी लाग्यो यहाँहरूसँग भेटघाट गर्न पाउँदाखेरि र सम्भव भएसम्म अब आगामी कार्यक्रमहरू पनि यही हिसाबले निरन्तर रूपमा भेटघाट हुन पाओस्, किनभने आफ्नो कार्यव्यस्तता त छँदैछ, दुःख सुख सबैको परदेशमा सबैको एउटै हो।
एकदम हामी हो। स्योर स्योर, हो,
तर पनि एक दिन समय बचाएर कम्तीमा पनि सारा पिर व्यथा भुलेर हामी चाहिँ आनन्दले रमाइलो गर्ने हो, त्यत्तिकै लागि मात्रै हो।
एकदम हो, एकदम सर, एकदम सर। हस्, धेरै धेरै धन्यवाद सर।
Thank you so much.
हस् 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 हस्, नमस्ते।
हस् हस्, ल नमस्कार।
हाम्रो एउटा छोटो कार्यक्रम छ यहाँ। त्यो कार्यक्रम अन्तर्गत हामीले हाम्रो एजिएम पनि सँगसँगै गर्नुपर्ने छ। साथै हाम्रो भोलिन्टियरहरूलाई एप्रिसिएसन स्वरूप हामीले यहाँ स्वागत गर्नुपर्ने पनि कार्यक्रम छ, सम्मान गर्नुपर्ने कार्यक्रम छ। त्यस्तै नव आगन्तुकहरू मङ्कटनबाट पनि आउनु भएको छ, उहाँहरूलाई पनि यहाँ स्वागत गर्नुपर्नेछ। सम्पूर्ण साथीभाइहरू, सम्पूर्ण आफन्तहरू प्लिज अगाडि आइदिनु होला।
नमस्कार आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम त यहाँहरूलाई एनसिएनबीको यो वार्षिक पिकनिक कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट आफ्नो अमूल्य समयको बावजुद आज उपस्थित भएर हाम्रो यो कार्यक्रमलाई सफल बनाउन यहाँहरूको जुन भूमिका रह्यो त्यसको लागि धेरै धेरै धन्यवाद। यही क्रममा लोकल्ली हामी फ्रेडिक्टनबाट मात्र नभएर आज यहाँबाट लगभग 1.5-2 घन्टा टाढा मङ्कटनबाट पनि एउटा ठुलो टोली साथीभाइहरू दिदीबहिनीहरू जुन नेपालीहरूको कार्यक्रम हो जाउँ न भनेर सम्झिएर आउनुभयो, त्यसको लागि यहाँहरू सबैलाई हार्दिक स्वागत संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। यो उत्साह, तपाईँहरूको यो सहभागिताले हामीलाई धेरै धेरै प्रेरणा मिलेको छ। हामी नेपाली संसारमा जहाँ गए पनि यो मन त मेरो नेपाली हो, त्यसैले यो एउटा सानो जोड्ने कार्यक्रम हो। त्यसैले यहाँहरूको उपस्थितिले हामीलाई अति उत्साहित तुल्याएको छ। त्यसै गरी सेन्ट स्टिफनबाट पनि साथीहरू आउनुभएको छ, नजिकैका सहरहरूबाट जुन हिसाबले सहभागिता जनाइदिनु भयो त्यसको लागि धेरै धेरै स्वागत तथा धन्यवाद। र यो कार्यक्रमलाई धेरै औपचारिकता दिनु र भाषण गर्नुभन्दा पनि हामीले चाहिँ यो संस्थाले आयोजना गरेका कार्यक्रमहरूमा, विभिन्न वर्षभरिका कार्यक्रमहरूमा आफ्नो अमूल्य समय म्यानेज गरेर थोरै समय संस्थाको लागि कन्ट्रिब्युट गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ, उनीहरूलाई हामीले सानो टोकन अफ लभ, एउटा मायाको चिनो जस्तो सानो दिएर सम्मान गर्ने गरेका छौँ हरेक वर्ष। त्यही कार्यक्रम रहेको छ। अब रेवतीजीले, हाम्रो सचिवज्यूले क्रमशः यो कार्यक्रम अगाडि बढाउँदै जानुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र हार्दिक स्वागत भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
धन्यवाद अध्यक्षज्यू। अब यो हाम्रो सानो औपचारिक कार्यक्रमलाई हामीले अगाडि बढाउन गइरहेछौँ। यसमा हाम्रो यो कार्यक्रम सफल बनाउन तथा वार्षिक रूपमा हुने विभिन्न कार्यक्रमहरूलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि धेरै भोलिन्टियर साथीभाइहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामीले कम्युनिटीको तर्फबाट खासै केही गर्न नसके पनि सानो एप्रिसिएसन स्वरूप प्रमाणपत्र दिने कार्यक्रम राखेका छौँ, जुन एउटा मेहनतका साथ हामीलाई सन्तुष्ट बनाउनु भएको छ। उहाँहरूलाई हामीले केही सानो एप्रिसिएसन दिन गइरहेका छौँ त्यो टिमको लागि। टिम लिडरमा आज हुनुहुन्थ्यो विशेष गरेर राजेशजी एन्ड ओमजी, बोथको दुईजनाको उहाँहरूको टिम लिडिङमा आज धेरै मिठो मिठो खाना भएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। त्यस्तै गरेर त्यो टिममा रहनुभएका साथीहरूलाई हामी लगातार रूपमा बोलाउनेछौँ। उहाँहरू त खालि टिमको नेतृत्व गरिराख्नु भएको थियो, ब्याकबोनको रूपमा धेरै साथीहरू खटिराख्नु भएको थियो। उहाँहरूलाई हामी सम्मानसहित बोलाउनेछौँ। प्लिज तपाईँहरू एक एकजना गरेर प्लिज आइदिनु होला। हरिबहादुर तामाङजी, हरिबहादुर तामाङजी, तपाईँ यहाँ स्टेजमा आइदिनु होला प्लिज।
उहाँ साथीहरूको सहयोग नभएको भएदेखि यो कार्यक्रम यति यति मिठो गरी सम्पन्न हुने थिएन। त्यसैले उहाँहरूको यो कन्ट्रिब्युसन सधैँ अमूल्य रहनेछ। हामीले टोकन अफ लभ मात्रै दिन खोजेको हो, यसको कुनै भ्यालु छैन। अमूल्य सहयोग गर्नुभएको छ, त्यो एप्रिसिएसन सहित सानो टोकन अफ लभ मात्र।
धन्यवाद। त्यस्तै गरेर अर्को एकजना साथी हुनुहुन्छ ओम प्रकाश रिजाल। ओम प्रकाश रिजाल। त्यस्तै गरेर अर्जुन तामाङ,
अर्जुन तामाङ
अगाडि आइदिनु होला। त्यस्तै गरेर पुरा टिमकै नेतृत्व गर्दै हुनुहुन्थ्यो राजेश गिरीजी। राजेश गिरीजी पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। ल, बधाई छ है, बधाई छ, बधाई छ, बधाई छ। हाम्रो टिम हो। त्यो छोरी आइदियो, छोरीको पनि एउटा, छोरी पनि बाबाको एचिभमेन्ट। त्यस्तै गरेर दीपक खड्काज्यू, Thank you. Pushpa रावलज्यू, तपाईँ पनि अगाडि आइदिनु होला।
खानेकुरा मात्र होइन, कति मिठो नाच्नुभयो उहाँले, थाहा छ नि होइन? पुष्पले।
यो एप्रिसिएसनको लागि मल्टिकल्चरमा हुने विभिन्न कार्यक्रममा कोअर्डिनेसन गर्ने हाम्रो क्रिकेट क्लबका अध्यक्षज्यू श्री ज्वाला थापा मगरज्यू। ल, बधाई छ, बधाई छ, बधाई छ। Thank you. अझ एक्टिभ हुनुपर्छ। त्यस्तै गरेर क्रिकेट खेलको लागि अम्पायरिङ गरेर सहयोग गर्नुहुने हाम्रो साथीहरू विजय सुवेदी, प्लिज तपाईँ पनि अगाडि आइदिनुहोस्।
मल्टिकल्चरले कल्चरल एक्सप्रेसन फेस्टिभलको उपलक्ष्यमा हरेक वर्ष, विगत वर्षदेखि 2 वर्ष भयो, यो दोस्रो पटक यहाँका चाहिँ एथ्नो कल्चरल ग्रुपहरूको बिचमा क्रिकेट कार्यक्रम, क्रिकेट टुर्नामेन्ट आयोजना गर्छ। त्यसमा 7वटा टिमको पार्टिसिपेसन रहन्छ। त्यसमध्ये हाम्रो नेपाली क्रिकेट टिम पनि स्थापना भएर सहभागिता जनाएर त्यो कार्यक्रममा चाहिँ अम्पायरिङ गरे बापत उहाँहरूलाई अनरेरियम हामीले चाहिँ दिन लागेको हो, जुन चाहिँ मल्टिकल्चरबाट प्राप्त फन्ड हो। त्यसैले विजय भाइ र अर्को एकजना पनि हुनुहुन्छ। यो मैले अलिकति भूमिका किन बाँधेँ भने क्रिकेट मात्रै भन्दाखेरि सिइएफको क्रिकेट टुर्नामेन्टमा सहयोग गरे बापत, भोलन्टियर गरे बापतको अनरेरियम। Thank you.
ल, बधाई छ, बधाई छ। अशोक बस्ताकोटीज्यू। कङ्ग्रेचुलेसन। जति छ राम्रो छ होइन।
त्यसै गरी हाम्रो नेपाली कल्चरल एसोसिएसनले हरेक वर्ष मल्टिकल्चरल एसोसिएसन अफ फ्रेडिक्टन एमक्याफद्वारा आयोजित वार्षिक कल्चरल मेला लाग्छ एउटा, कल्चरल एक्सप्रेसन फेस्टिभल। त्यसमा नेपालीहरूको प्रतिनिधित्व गर्दै साना साना भाइ बहिनीदेखि लिएर सबैजनाले जसलाई आफ्नो कला संस्कृति गीत सङ्गीतप्रति मोह छ उहाँहरूले गरेको योगदान बापत मल्टिकल्चरलले चाहिँ अनरेरियम बापत केही रकम छुट्याउँछ। त्यो रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ यसपछि, ताकि हाम्रा भोलिका फ्युचर कलाकारहरूलाई सम्मान होस् भनेर। त्यसैको लागि अब हामी यो अनरेरियम डिस्ट्रिब्युट गर्दैछौँ।
प्रतिष्ठा घिमिरे, नानी प्रतिष्ठा घिमिरे अगाडि आइदिनु होला।
प्रतिष्ठा 40 भन्थे 60 आयो भन्छन् त के हो बाबै?
त्यही क्रममा छौँ हामी स्निग्धा नेउपाने। कङ्ग्रेचुलेसन है, आउनु।
र स्निग्धाले पाएकी छिन् $30। Well done, Pratishtha. Next year make it 60.
No, Pratishtha.
Sorry, Snigdha. My bad. My bad. Snigdha.
त्यही क्रममा रिदिना थापा, सबिन कार्की,
सबिन भाइ पनि आउनु भएको छैन,
उहाँ पनि यहाँ हुनुहुन्न, उहाँको पनि हामी सुरक्षित राखिदिनेछौँ। त्यही क्रममा छौँ हामी शरद सिग्देल, शरद भाइ।
यस वर्षको कल्चरल एक्सप्रेसन फेस्टिभलमा लाखे नाच्ने वान अफ the लाखे शरद सिग्देल।
शरद। विनोद कोइरालाज्यू।
एउटा गीत जाओस् है।
र यो कल्चरल फेस्टिभलमा हाम्रो नेपालीको प्रतिनिधित्व गर्नलाई बहुत मेहनत गर्ने शिल्पा बहिनी, शिल्पा देवकोटा।
उहाँ पर्फर्मर मात्र होइन, हाम्रो कार्य समितिमा एक्जिक्युटिभ कमिटीमा बसेर all of the cultural coordinator, coordination साथसाथै चाहिँ पर्फर्मेन्स पनि।
र धेरै कार्यक्रमहरूमा सहभागी हुने हाम्रो भाइ साइराज अधिकारी।
र अन्तिममा नेपाली कल्चरल एसोसिएसन अफ न्यू ब्रन्सविकमा आबद्ध हुनुहुने महानुभावहरूमा फेरि पनि नमस्कार। हामी नेपाली संसारको जुन कुनै कुनामा गए पनि हामी नेपाली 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 नै हौँ। त्यही नेपालीपनले गर्दा चाहिँ हामी मङ्कटनबाट लगभग 2 घन्टाको यात्रा गरेर हामी फ्रेडेरिक्टनसम्म गयौँ पिकनिक प्रोग्रामको लागि। र प्रोग्राम अत्यन्त सफल भयो, अत्यन्त रमाइलो भयो। तर कारणवश प्रोग्राम नसकिनै हामी छिटै फर्किनु पर्यो। त्यसमा हामी अत्यन्तै दुःखी छौँ। अझै धेरै मन थियो तपाईँहरूसँग नाच्ने गाउने, त्यो पुरा भएन। र अब आउने प्रोग्रामहरूमा अवश्य पनि पुरा हुनेछ ती कुराहरू। र मिठो खाना खुवाउनु भयो, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन, मिठो पकाउनु भयो, धेरै धेरै धन्यवाद। विशेष गरी रुद्र अधिकारी सर, सुनिल घिमिरे सर अनि ज्वाला थापा मगर, उहाँहरूलाई विशेष गरी एकदम धन्यवाद छ। उहाँहरूले हामीलाई इन्भाइट गर्नुभयो, हामी त्यहाँसम्म गयौँ।
रमायौँ। र अन्तिममा फेरि तपाईँलाई फेरि धन्यवाद, हामीलाई इन्भाइट गरिदिनु भयो, बोलाइदिनु भयो, एकदम खुसी लाग्यो। र अन्तिमसम्म भिडियो पनि हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।